नमस्ते साथीहरू, म नागेन्द्र। हाम्रा सम्पूर्ण नियमित दर्शक तथा शिक्षक सेवा आयोगको तयारीमा लाग्नुभएका परीक्षार्थी साथीहरूलाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग निमावि तहको विशेष तयारीमा एउटा नयाँ नौलो र विशेष सेट लिएर उपस्थित भइसकेका छौँ। यो सेटमा हामी पाठ्यक्रमको भित्री कुनाबाट सोध्न सकिने विभिन्न किसिमको नयाँ प्रश्न उत्तरहरू समेटेका छौँ। त्यसैले आजको यो सेट बिल्कुलै नयाँ छ र एउटा पनि प्रश्न अघिल्लाका सेटहरूसँग दोहोरिएको छैन। मेरो खुला चुनौती छ, यी 35 मध्ये 30 वटा प्रश्नको सही उत्तर दिएर आफ्नो वास्तविक तयारी जाँच्नुहोस्। कलम र डायरी साथमा राख्नुहोस् र सुरु गरौँ आजको विशेष सेट। प्रश्न नम्बर 1, बालकलाई स्वतन्त्र छोडिदेऊ, प्राकृतिक नै उसको सबैभन्दा ठुलो शिक्षक हो र कृत्रिम समाज नै सबैभन्दा खराबीको जड हो। यो मूल विचार कुन शैक्षिक दर्शकको हो? अप्सन ए आदर्शवाद, बी यथार्थवाद, सी प्राकृतिकवाद, डी अस्तित्ववाद। एन्सर चाहिँ अप्सन सी प्राकृतिकवाद। प्रश्न नम्बर 2, विकासात्मक मनोविज्ञानका अनुसार र उत्तर बाल्यावस्थामा देखा पर्ने कुन सङ्कट वा समस्यालाई बालबालिकाको उमेरगत दुर्घटनासँग जोडेर हेरिन्छ? अप्सन ए सधैँ बिरामी भइरहनु, बी दौत्री समूहमा रहँदा यति स्वतन्त्र र कडा शारीरिक खेलहरूमा लाग्दा चोटपटक लाग्ने सम्भावना बढी हुनु, बी संज्ञानात्मक रूपमा कमजोर हुनु, सी पढ्नमा ध्यान नदिनु। एन्सर चाहिँ अप्सन बी दौत्री समूहमा रहँदा यति स्वतन्त्र र कडा शारीरिक खेलहरूमा लाग्दा चोटपटक लाग्ने सम्भावना बढी हुनु। प्रश्न नम्बर 3 आइक्यूबाट हो। तल दिएको म्याट्रिक्समा प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन विकल्प राख्न उपयुक्त हुन्छ? अप्सन एबिसिडी दिएको छ, यसबाट सही उत्तर छान्नुहोला। एन्सर चाहिँ 18, अप्सन बी। पहिला र दोस्रो सङ्ख्यालाई जोडेर 2ले गुणा गर्ने 3 + 5 इन्टु 2 इक्वल टु 16 र 4 + 2 इन्टु 2 इक्वल टु 12। त्यसै गरी तेस्रो पङ्क्तिमा 5 + 4 इन्टु 2 इक्वल टु 18 हुन्छ। प्रश्न नम्बर 4, थर्नडाइकको सहायक नियमहरूमध्ये सिकारुको तत्परता, पूर्व ध्यान, मानसिक झुकाव वा अनुकूल मनस्थिति अनुसार मात्र सिकाइ प्रभावकारी हुन्छ भन्ने कुन नियमसँग सम्बन्धित छ? अप्सन ए बहुप्रतिक्रियाको नियम, बी मानसिक स्थितिको नियम, सी आंशिक क्रियाको नियम,
डी सदृशताको नियम।
एन्सर चाहिँ अप्सन बी मानसिक स्थितिको नियम। प्रश्न नम्बर 5, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार सामुदायिक विद्यालयको गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिको अध्यक्ष को हुने कानुनी व्यवस्था छ? अप्सन ए जिल्ला समन्वय समितिको प्रमुख, बी सम्बन्धित गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख, सी विद्यालयको जेठो प्रधानाध्यापक, डी जिल्ला शिक्षा इकाइ। एन्सर चाहिँ अप्सन बी सम्बन्धित गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको अध्यक्ष। प्रश्न नम्बर 6, पाठ्यक्रमको एउटा महत्त्वपूर्ण तत्त्व सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने सबैभन्दा प्राथमिक र मुख्य सिद्धान्त कुन हो? अप्सन ए बजारको माग र आर्थिक फाइदा, बी पाठ्यक्रमले तोकेका विशिष्ट उद्देश्यसँगको वैधता वा सान्दर्भिकता, सी पाठ्यक्रमको मोटाइ, डी शिक्षकको सजिलो। एन्सर चाहिँ अप्सन बी पाठ्यक्रमले तोकेका विशिष्ट उद्देश्यसँगको वैधता वा सान्दर्भिकता। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 अनुसार कुनै सामुदायिक विद्यालयको थायी शिक्षकले भयपरी वा काज बिदा बाहेक आफ्नो सेवा अवधिभरमा बढीमा कति अवधिसम्म असाधारण बिदा एकैपटक लिन पाउने व्यवस्था छ? अप्सन ए 3 वर्ष, बी 1 वर्ष, सी 5 वर्ष, डी 6 महिना। एन्सर चाहिँ अप्सन बी 1 वर्ष। प्रश्न नम्बर 8, शैक्षिक मूल्याङ्कनको प्रतिक्रियामा निर्माणात्मक मूल्याङ्कनको मुख्य प्राविधिक तलाका मध्ये कुन हो जसले दैनिक सिकाइको तत्कालै पृष्ठपोषण दिइन्छ? अप्सन ए वार्षिक परीक्षा, बी कक्षा कार्य अवलोकन र आकस्मिक जाँच, सी सेमेस्टर परीक्षा, डी सर्टिफिकेट वितरण। एन्सर चाहिँ अप्सन बी कार्य कक्षा अवलोकन र आकस्मिक जाँच। प्रश्न नम्बर 9, अक्षराङ्कन निर्देशिका 2078 अनुसार परीक्षामा 70 र सोभन्दा माथि 80 भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीलाई कुन ग्रेड र ग्रेड पोइन्ट प्रदान गरिन्छ? Option A 3.6, B B plus 3.2, C B 2.8, D C plus 2.4। Answer चाहिँ अप्सन बी बी प्लस 3.2। प्रश्न नम्बर 10, विद्यालय सुधार योजना एसआइपी मुख्य रूपमा कति अवधिका लागि तयार गरिने आवधिक र रणनीति योजना हो? अप्सन ए 1 वर्षका लागि मात्र, बी 5 वर्षका लागि मात्र, सी 3 वर्षका लागि, डी 10 वर्षका लागि। एन्सर चाहिँ अप्सन बी 5 वर्षका लागि।
प्रश्न नम्बर 11 समसामयिकबाट हो। नेपालको संविधानको कुन धारामा सामाजिक न्यायको हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ? अप्सन ए धारा 40, बी धारा 41, सी धारा 42, डी धारा 43। एन्सर चाहिँ अप्सन सी धारा 42। प्रश्न नम्बर 12, कक्षा कोठा व्यवस्थापनमा भौतिक सुविधा अन्तर्गत एउटा आदर्श कक्षा कोठामा प्रति विद्यार्थी न्यूनतम कति वर्ग क्षेत्रफल हुनुपर्ने सामान्य मापदण्ड तोकेको छ? अप्सन ए 0.5 वर्गमिटर, बी 1.0 वर्गमिटरदेखि लिएर 1.2 वर्गमिटर, बी 2.5 वर्गमिटर, सी 0.2 वर्गमिटर। एन्सर चाहिँ अप्सन बी 1.0 वर्गमिटरदेखि लिएर 1.2 वर्गमिटर प्रति विद्यार्थी। प्रश्न नम्बर 13, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइ विधि सम्बन्धी ज्ञान पेडागोजिकल नलेज कति नम्बर सक्षमता अन्तर्गत समेटिएको छ? अप्सन ए सक्षमता नम्बर 1, बी सक्षमता नम्बर 2, सी सक्षमता नम्बर 3, डी सक्षमता नम्बर 4। एन्सर चाहिँ अप्सन बी सक्षमता नम्बर 2। प्रश्न नम्बर 14, शिक्षण विधिमा कुनै पनि विषयवस्तुलाई बुझाउन सुरुमा धेरैवटा उदाहरणहरू प्रस्तुत गरी पछि साझा नियम वा सिद्धान्त पत्ता लगाउने विधिलाई के भनिन्छ? अप्सन ए निगमन विधि, बी आगमन विधि, सी समस्या समाधान विधि, डी प्रवचन विधि। एन्सर चाहिँ अप्सन बी आगमन विधि। प्रश्न नम्बर 15, कम्प्युटर नेटवर्कमा रहेका सबै कम्प्युटरहरूलाई एउटा केन्द्रीय हब वा स्विचसँगै छुट्टा छुट्टै केबल मार्फत जोडिएका छन् भने त्यस्तो बनोटलाई के भनिन्छ? Option A bus topology, B star topology, C ring topology, D mesh topology. Answer चाहिँ अप्सन बी स्टार टोपोलोजी। प्रश्न नम्बर 16, इन्टरनेटमा प्रयोग गर्ने आइपी एड्रेस 192.168.1.1 जस्ता ठेगानाहरू कुन क्लास अन्तर्गत पर्दछन् जुन साना नेटवर्क वा होम नेटवर्कमा बढी प्रयोग हुन्छन्? Option A class A, B class B, C class C, D class D. Answer चाहिँ अप्सन सी क्लास सी। प्रश्न नम्बर 17, कम्प्युटरमा सेभ गरिएका फाइल वा डाटाहरू अचानक कतै हराएमा, हार्ड डिस्क बिग्रिए वा भाइरसले नष्ट गरेमा पुनः प्राप्त गर्नका लागि अर्को सुरक्षित ठाउँमा कपी गरेर राख्ने प्रक्रियालाई के भनिन्छ? Option A formatting, B data backup, C scanning, D encryption. Answer चाहिँ अप्सन बी डाटा ब्याकअप। प्रश्न नम्बर 18 समसामयिकबाट हो। नेपालको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-10 मा कुल कति पाठ्य घण्टा क्रेडिट आवर र वार्षिक कार्यघण्टा तोकिएको छ? अप्सन ए 32 पाठ्य घण्टा र 124 कार्यघण्टा, बी 32 पाठ्य घण्टा र 1152 कार्यघण्टा, सी 34 पाठ्य घण्टा र 1088 कार्यघण्टा, डी 30 पाठ्य घण्टा र 960 कार्यघण्टा। एन्सर चाहिँ अप्सन ए 32 पाठ्य घण्टा र 1024 कार्यघण्टा। प्रश्न नम्बर 19, कार्यपरक सम्बन्ध प्रत्यावर्तन अपरेन्ट कन्डिसनिङ बीएफ स्किनर सिकाई सिद्धान्तमा कुनै पनि राम्रो व्यवहारलाई दोहोऱ्याउन वा दिगो बनाउनका लागि प्रयोग गरिने पुनर्बल रिइन्फोर्समेन्टको मुख्य कार्य के हो? अप्सन ए प्रतिक्रियाको दर वा सम्भावनालाई बढाउनु, बी सिकारुलाई सजाय दिनु, सी उत्तेजना हटाउनु, डी सिकाइ रोक्नु। एन्सर चाहिँ अप्सन ए प्रतिक्रियाको दर वा सम्भावनालाई बढाउनु। प्रश्न नम्बर 20, नेपालको शैक्षिक इतिहासमा विक्रम सम्वत 2031 सालमा लागू गरिएको र प्राथमिक तहका शिक्षकहरूका लागि रेडियो नेपाल मार्फत सञ्चालन गरिएको विशेष तालिम कार्यक्रम कुन हो? अप्सन ए दूरशिक्षा कार्यक्रम, बी रेडियो शिक्षा शिक्षक तालिका परियोजना, सी अनौपचारिक शिक्षा, डी शिक्षक तयारी कोर्स। एन्सर चाहिँ अप्सन बी रेडियो शिक्षा शिक्षक तालिम परियोजना। प्रश्न नम्बर 21, शिक्षण प्रक्रियामा प्रदर्शन विधि डेमोन्स्ट्रेसन मेथडको प्रयोग गर्दा शिक्षकले सबैभन्दा बढी ध्यान दिनुपर्ने प्राविधिक पक्ष कुन हो? अप्सन ए सामग्री सस्तो हुनुपर्ने, बी प्रदर्शन गरिने सामग्री वा प्रयोग कक्षाका सबै विद्यार्थीले स्पष्ट रूपमा देख्न बुझ्न सक्ने हुनुपर्ने, सी शिक्षकले मात्र बोल्नुपर्ने, डी चित्र मात्र देखाउनु पर्ने। एन्सर चाहिँ अप्सन बी प्रदर्शन गरिने सामग्री वा प्रयोग कक्षाका सबै विद्यार्थीले स्पष्ट रूपमा देख्न र बुझ्न सक्ने हुनुपर्ने। प्रश्न नम्बर 22, पाठ्यक्रमको व्यापक अर्थले तलका मध्ये कुन कुरालाई समेट्छ?
अप्सन ए कक्षामा पढाइने पाठ्यपुस्तकको विषयसूची, बी विद्यालय र भित्री र बाहिर विद्यार्थीको प्राप्त गर्ने सम्पूर्ण सिकाइ अनुभव र क्रियाकलापहरूको सङ्गालो, सी परीक्षाको पाठ्यक्रम मात्र, डी शिक्षक निर्देशिका। एन्सर चाहिँ अप्सन बी विद्यालयभित्र र बाहिर विद्यार्थीले प्राप्त गर्ने सम्पूर्ण सिकाइ अनुभव र क्रियाकलापहरूको सङ्गालो। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार कुनै सामुदायिक विद्यालयको अस्थायी वा थायी शिक्षकले बिदा बस्ने अधिकारका रूपमा दावी गर्न पाउँछ कि पाउँदैन? अप्सन ए बिदा शिक्षकको नैसर्गिक अधिकार हो, दावी गर्न पाउँछ। बी बिदा शिक्षकको अधिकार होइन, यो एक शर्त वा सुविधा मात्र हो जुन अधिकार प्राप्त अधिकारीको स्वीकृतिपछि मात्र बस्न पाइन्छ। सी प्रधानाध्यापकलाई सोध्नै पर्दैन। डी जति दिन पनि बस्न पाइन्छ। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 24, परीक्षण वा परीक्षाको व्यापकता भन्नाले के बुझिन्छ? अप्सन ए परीक्षा हल ठुलो हुनु, बी प्रश्नहरूले पठाएका तोकिएका सबै एकाइ क्षेत्र र विशिष्ट उद्देश्यहरू समानुपातिक रूपमा समेटिनु, सी धेरै विद्यार्थी सामेल हुनु, डी परीक्षा लामो समयसम्म चल्नु। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 25, विद्यालय स्तरमा सफ्टवेयर प्रयोग गरी अनलाइन वा भर्चुअल माध्यमबाट शिक्षण सिकाइ र परीक्षा व्यवस्थापन गर्ने प्रणालीलाई के भनिन्छ? Option A IMS, B LMS, C operating system, D DBMS। Answer चाहिँ option B LMS, learning management system। प्रश्न नम्बर 26, व्यवस्थापनको क्षेत्रमा नेतृत्वको ग्रिड सिद्धान्त म्यानेजरियल ग्रिड थ्योरी कसले प्रतिपादन गरेका हुन् जसमा उत्पादन र कर्मचारीप्रतिको चासोलाई 9 गुणा 9को म्याट्रिक्समा देखाइएको छ? अप्सन ए हर्सी र ब्ल्यान्चार्ड, बी रबर्ट ब्लेक र Jane Mount, C Peter Drucker, D Henri Fayol। Answer चाहिँ अप्सन बी रबर्ट ब्लेक र जेन माउन्ट। प्रश्न नम्बर 27, विन्डोज अपरेटिङ सिस्टममा काम गरिरहँदा कुनै पनि फाइल वा फोल्डरलाई कम्प्युटरको रिसाइकल बिनमा नपठाई थायी रूपमा सधैँका लागि डिलिट गर्ने कुन सर्टकट की प्रयोग गरिन्छ? अप्सन ए डिलिट मात्र, B shift plus delete, C control plus delete, D alt plus delete। Answer चाहिँ option B shift plus delete। प्रश्न नम्बर 28, विद्यालयको वार्षिक नीति, बजेट, शैक्षिक कार्यक्रम र भौतिक सुधारका योजनाहरू पारित गर्ने र त्यसको कार्यान्वयनको सुपरिवेक्षण गर्ने विद्यालयको सर्वोच्च आन्तरिक निकाय कुन हो? अप्सन ए शिक्षक कर्मचारी बैठक, बी विद्यालय व्यवस्थापन समिति, सी शिक्षक अभिभावक सङ्घ, डी स्थानीय तहको शिक्षा शाखा। एन्सर चाहिँ अप्सन बी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 29, नेतृत्वको प्रजातान्त्रिक वा सहभागिता शैलीको मुख्य सबल पक्ष कुन हो? अप्सन ए निर्णय छोटो हुनु, बी मातहतका कर्मचारी वा शिक्षकहरूको सल्लाह सुझाव र सहभागिता निर्णय गरिने हुनाले अपनत्व र उत्प्रेरणा उच्च हुनु, सी नेताले काम गर्नै नपर्नु, डी कुनै नियम नहुनु। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 30, नेपालको शैक्षिक इतिहासमा दरबार हाई स्कुललाई रानी पोखरीको पश्चिम किनारामा हालको स्थानमा कहिले सारिएको थियो? अप्सन ए विक्रम सम्वत 1910 सालमा, बी विक्रम सम्वत 1942 सालमा, सी विक्रम सम्वत 1958 सालमा, डी विक्रम सम्वत 1960 सालमा। एन्सर चाहिँ अप्सन बी विक्रम सम्वत 1942 सालमा वीर शमशेरको पालामा दरबार हाई स्कुल हालको भवनमा सारिएको र सर्वसाधारणका लागि ढोका खुल्ने जग बसेको। प्रश्न नम्बर 31, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा अनुसन्धान कार्य, शैक्षिक मूल्याङ्कन अनुसन्धान, एक्सन रिसर्च बापत अधिकतम कति अङ्क तोकिएको छ? अप्सन ए 2 अङ्क, बी 5 अङ्क, सी 10 अङ्क, डी 3 अङ्क। एन्सर चाहिँ अप्सन बी 5 अङ्क। प्रश्न नम्बर 32, मानव विकासको शिरपुच्छर नियमअनुसार बालबालिकाको विकासको गति कसरी अघि बढ्दछन्? अप्सन ए खुट्टाबाट टाउकोतर्फ, बी टाउकोबाट सुरु भई क्रमशः तलका अङ्ग खुट्टातर्फ अघि बढ्नु, सी केन्द्रबाट परिधितर्फ, डी भित्रीबाट बाहिरतर्फ। प्रश्न नम्बर 33, कम्प्युटर सुरक्षाको क्षेत्रमा क्रिप्टोग्राफी वा इन्क्रिप्टेसन भन्नाले के बुझिन्छ?
अप्सन ए डाटा डिलिट गर्नु, बी सदा टेक्स्ट वा संवेदनशील डाटालाई अनधिकृत व्यक्तिले पढ्न नसक्ने गरी गोप्य कोडमा रूपान्तरण गर्नु, सी एन्टिभाइरस चलाउनु, डी नयाँ फोल्डर बनाउनु। एन्सर चाहिँ अप्सन बी। प्रश्न नम्बर 34, एमएस वर्डमा काम गरिरहँदा कुनै पनि डकुमेन्ट वा दुईवटा हरफ वा लाइनहरू बीचको दूरी बनाउन कुन सर्टकट की प्रयोग गरिन्छ? Option A control plus 1, B control plus 5, C control plus 2, D alt plus 5। Answer चाहिँ अप्सन बी कन्ट्रोल प्लस 5। प्रश्न नम्बर 35, कक्षा कोठा व्यवस्थापनमा कक्षा कोठाको वातावरणलाई बालमैत्री बनाउन शिक्षकले तलका मध्ये कुन व्यवहारलाई पूर्ण रूपमा निषेध गर्नुपर्छ? अप्सन ए सामूहिक छलफल गराउनु, बी विद्यार्थीलाई गल्ती गर्दा व्यङ्ग्य गर्ने, होच्याउने वा मानसिक शारीरिक दण्ड दिने कार्य, सी शैक्षिक सामग्रीको प्रदर्शन, डी पुरस्कार र प्रशंसा गर्नु। एन्सर चाहिँ अप्सन बी। धन्यवाद।